नमस्कार, म राजु गौतम, यहाँहरूलाई स्वागत छ सिएसआई इडियु च्यानलमा। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला। आउनुहोस्, आजको टपिक सुरु गरौँ। सबैजना साथीहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आज चाहिँ ट्याली एकाउन्टिङको चौथो दिन, अर्थात् आज चाहिँ हामी एउटा अर्को नयाँ विषयमा क्लास गर्नेछौँ। हरेक दिन एउटा कामको लागि एउटा टपिक हामी सिद्ध्याउने गरेका छौँ। त्यसैले आज चौथो दिन हामी छौँ र हरेक दिनको क्लासेसहरू प्र्याक्टिस गर्दै जानुभयो भने हरेक कुराको प्रत्येक क्लासको सिरिजहरू यसै च्यानलमा म राख्दै जानेछु। र आज चाहिँ हामी ट्यालीमा कसरी स्टक म्यानेजमेन्ट गर्ने, अर्थात् हाम्रो कम्पनीमा भएको, दोकानमा भएको या स्टोरमा भएको सामानहरूलाई चाहिँ कसरी ट्यालीमा इनपुट गर्ने भन्ने विषयमा क्लास गर्नेछौँ। अर्थात् हामी चाहिँ आइटम प्रोडक्ट कसरी बनाउने भन्ने टपिक छ। आज हामीले क्रिएट आइटम प्रोडक्ट भन्ने एउटा टपिक आज गर्नेछौँ। र एकाउन्टिङ ट्याली ERP 9 मा चाहिँ हामी कसरी एकाउन्टिङ म्यानेजमेन्ट गर्दाखेरि चाहिँ हाम्रो सामानहरूलाई व्यवस्थित गर्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। किनभने हाम्रो स्टकमा सामानै छैन भने, हाम्रो दोकानमा सामानै छैन भने हामीले के बेच्ने त, हैन? भोलि सेल्स भोचर भर्नु पर्यो, अन्य कामहरू गर्नु पर्यो। अनि त्यस पछाडि हामीलाई के पनि थाहा हुनु पर्यो भने हाम्रो कम्पनीमा के कति सामानहरू उपलब्ध छ त। जस्तै कुनै ठाउँबाट चाहिँ कसैले मलाई 10 कार्टन रमपम दिनु न भन्यो भने छ कि छैन त भनेर गोदाममा गएर हेर्ने वातावरण हुनु भएन, ट्यालीमा हेरेर भन्न सक्नु पर्यो। त्यसैले आजको क्लास नगरिकन चाहिँ स्टोकको काम गर्न सकिँदैन। त्यसैले हामी यदि स्टोर किपरको जब गर्नेवाला छौँ या स्टोक म्यानेजमेन्टको पनि काम हेर्नेवाला छौँ भने आजको क्लास एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। र म अब सिधै ट्याली प्रोग्रामतिर गएँ, क्लासतिर गएँ है त। सबैभन्दा पहिले ट्याली ERP 9 र ERP version छ। म ERP बाटै आजको क्लास सञ्चालन गर्नेछु। म ट्याली ओपन गर्छु सबैभन्दा पहिले। र सबैभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने यो ट्याली ओपन गरिसकेपछि म आज चाहिँ नयाँ कम्पनी एकदम बिगिनिङबाट गर्छु, नयाँ कम्पनी सुरुवात गर्छु। मैले यहाँ चाहिँ एउटा कम्पनीको नाम लेखेँ, जस्तै एलजी कम्पनी, एलजी नगरौँ ल, गौतम किराना पसल भनेर एउटा कम्पनी बनाएँ। अरू मैले सबै डिटेलहरू भरिनँ, हामीले पहिलो दिनको भिडियोमा हेरिसकेको छौँ। त्यसैले मैले सिधै Ctrl+A गरेर यसलाई सेभ गरिदिन चाहेँ। त्यस पछाडि आजको टपिकमा हामी जानेवाला छौँ। आजको टपिक चाहिँ हामी के पढ्छौँ भन्दाखेरि इन्भेन्टरी इन्फो भन्ने टपिक। हामी आज चाहिँ यो इन्भेन्टरी इन्फर्मेसन भन्ने एउटा टपिक गर्नेछौँ। स्टक म्यानेजमेन्ट गर्नका लागि हाम्रो दोकानमा भएका सामानहरूको इन्ट्री गर्नका लागि हामी इन्भेन्टरी इन्फो गर्छौँ। इन्भेन्टरीको मतलब हाम्रो स्टकमा भएका सामानहरू भन्ने बुझिन्छ, अर्थात् बेच्ने सामानहरू बुझिन्छ भने इन्फोको मतलब चाहिँ हामी इन्फर्मेसन, हामीले त्यो बेच्ने सामानको इन्फर्मेसन भन्ने बुझिन्छ। यो इन्भेन्टरी इन्फो चाहिँ हामी हिजोको क्लासमा यहाँ लेजर बनाउने यसरी गरेका थियौँ भने यो इन्भेन्टरी इन्फोमा चाहिँ आज हामी तीनवटा टपिक गर्नेछौँ। स्टक ग्रुप कसरी बनाउने, स्टक आइटम कसरी बनाउने र युनिट्स अफ मेजर कसरी बनाउने भन्ने चाहिँ क्लास गर्नेछौँ। यो तीनवटा टपिक गरिसके पछाडि चाहिँ हामीले हाम्रो स्टक म्यानेजमेन्ट गर्न सक्छौँ, अर्थात् हाम्रो दोकानमा भएको सम्पूर्ण सामानको स्टक रेकर्ड राख्न सक्छौँ। सबैभन्दा पहिले यो गर्नुभन्दा अगाडि हाम्रो दोकानमा भएको सामानको चलान, जसलाई चलान भन्छौँ हामी, चलानको मतलब चाहिँ हाम्रो सामानको लिस्ट, टिपेको लिस्ट के, जस्तो हाम्रो स्टकमा के के छ त भनेर त्यहाँको स्टोर किपरले या स्टोकमा आफैले गएर भए पनि पहिले एउटा चलान बनाइन्छ, भनेको यो सामान यति छ, यो सामान यति छ, यो सामान यति छ भनेर लेखिन्छ। त्यस पछाडि आएर स्टक ग्रुप, स्टक आइटम र युनिट्स अफ मेजर यो तीनटा कुरा भरिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो सामानको रेकर्ड चाहिँ त्यहाँ बस्छ। अब यसरी बुझ्नुहोस् कि यो तीनवटा गरिसके पछाडि मात्रै हाम्रो स्टक एभाइलेबल हुन्छ, हामीले सेल्स गर्दाखेरि सामानहरू देखिन्छ। त्यसैले भोचर भर्नुभन्दा अगाडि गर्ने काम चाहिँ इन्भेन्टरी इन्फो पनि हो, यसले चाहिँ स्टक म्यानेजमेन्ट गर्छ भनेर बुझ्नुहोस्। त्यसो भए ट्याली प्रोग्राममा क्रिएट कम्पनी गरिसक्न साथ इन्भेन्टरी इन्फो भन्ने गेटवे अफ ट्यालीमा देखिन्छ। यो इन्भेन्टरी इन्फोमा जानुहोस्, त्यसबाट स्टक ग्रुप, स्टक आइटम र युनिट्स अफ मेजर बनाउनुहोस्। यो तीनटा बनाइसकेपछि हाम्रो इन्भेन्टरीको म्यानेजमेन्ट चाहिँ हुन्छ भनेर बुझ्नुहोस्। अब सबैभन्दा पहिले म स्टक ग्रुपदेखि सुरुवात गर्छु। स्टक ग्रुप भनेको हाम्रो दोकानमा भएको सामानको समूह, हामीले एक्चुअलमा हाल्नुपर्ने, चलानमा लेखिएको या सामानहरू इन्ट्री गर्नुपर्ने चाहिँ स्टक आइटमबाट हो है, यो स्टक आइटमबाट हो। तर हामीले स्टक आइटम भर्नुभन्दा अगाडि स्टक ग्रुप भर्यौँ भने चाहिँ राम्रो हुन्छ। स्टक ग्रुप नबनाई पनि स्टक आइटम गर्न चाहिँ सकिन्छ, बिना ग्रुपको सामान हाल्न पनि सकिन्छ, तर ग्रुप बनाएर आइटम बनाउनु भयो भने चाहिँ सिस्टमेटिक हुन्छ, किनभने ग्रुप वाइज रिपोर्ट पनि पछि तपाईले बनाउन सक्नुहुन्छ। मानिलिउँ हाम्रो एउटा किराना पसल छ अरे, मानिलिउँ मैले एउटा कम्पनीको नाम पनि गौतम किराना पसल भनेर यहाँ बनाएको छु। हाम्रो एउटा किराना पसल छ अरे, त्यो किराना पसलमा भएका सामानहरूलाई ग्रुपिङ गरेर अनि मात्रै आइटम राख्दाखेरि बेटर बनाउनका लागि हामी के गर्छौँ त भन्दा जस्तै स्टक ग्रुपमा गएर नुडल्स भनेर बनाउँछौँ, अनि नुडल्सभित्र चाहिँ आइटम बनाउँदाखेरि चाहिँ रम्पम, वाइवाई, मायोज भनेर बनाउँछौँ। ग्रुपमा चाहिँ हामी चक्लेट बनाउँछौँ, अनि आइटममा चाहिँ गएर हामी अब अरू कुन कुन चक्लेट छन् त, किटक्याट छ, डेरी मिल्क छ, सेन्टर फ्रेस छ, ल्याक्टोफोन छ, यिनीहरू बनाउँछौँ। ग्रुपमा चाहिँ हामी बिस्कुट्स भनेर बनाउँछौँ, अनि स्टक आइटममा चाहिँ गएर पाइनएप्पल बिस्कुट, अर्को बिस्कुट, अर्को बिस्कुट भन्दै हाल्छौँ। भन्नुको मतलब के हो भने स्टक ग्रुप र स्टक आइटम चाहिँ ग्रुप बनाउने अनि आइटम बनाउने भन्ने हुन्छ। ग्रुप नबनाई पनि आइटम बनाउन सकिन्छ, मैले फेरि पनि भने, तर ग्रुप बनाएर आइटम बनाउँदा सिस्टमेटिक हुन्छ। जस्तै ग्रुपमा नुडल्स बनाएको छौँ हामीले, आइटममा रम्पम वाइवाई राखेको छौँ भने जम्मा नुडल्स चाहिँ कति बेचिएछ त भनेर त्यसको बेग्लै रिपोर्ट हेर्न मिल्छ के पछि। त्यसैले गर्दा ग्रुप बनाएर आइटम बनाउनु चाहिँ राम्रो मानिन्छ। त्यस पछाडि तल्लो अप्सन छ युनिट्स अफ मेजर भन्ने। यो युनिट्स अफ मेजरले चाहिँ मेजरिङ केमा गरिन्छ त, केजीमा गरिन्छ होला, कुनै सामान प्याकेटमा गरिन्छ होला, कार्टनमा गरिन्छ होला, पिसेसमा गरिन्छ होला, लिटरमा गरिन्छ होला, मिलिलिटरमा गरिन्छ, केमा नापिन्छ त्यसको युनिट्स अफ मेजर यसमा दिइन्छ। यही तीनवटा काम चाहिँ आजको क्लासमा हामी गर्नेछौँ। म ढिला नगरिकन पहिलो ग्रुपबाट सुरु गर्छु। तपाईहरुले यो बनाउँदाखेरि चाहिँ सुरुमा स्टक ग्रुप बनाउनु होला, एक नम्बरमा स्टक ग्रुप बनाउनुहोस् अनि आइटम नबनाइहाल्नुहोस्, किनभने आइटममा ओपनिङ क्वान्टिटी पनि हाल्नुपर्ने हुन्छ। त्यसैले युनिट्स अफ मेजर बनाएर अनि मात्रै आइटम बनाउनुहोस्। पहिले के गर्ने भने मैले भने स्टक ग्रुप बनाउनुहोस्, त्यस पछाडि युनिट्स अफ मेजर बनाउनुहोस्, त्यस पछाडि मात्रै स्टक आइटम बनाउनुहोस्। म तीनवटै कुरा यहाँ बनाएर दिन्छु। अब यो चाहिँ सबैभन्दा हामीले एक्जाम्पल मानेको चाहिँ किराना पसलकै भनेर मैले अहिले एक्जाम्पल मानेको हुनाले म स्टक ग्रुपमा गएर इन्टर गरेँ। त्यस पछाडि क्रिएट मल्टिपल र सिङ्गल दुई खालको छ, मैले चाहिँ सिङ्गल स्टक ग्रुप क्रिएसन गरेँ। अब यो चाहिँ सिङ्गल मल्टिपल के फरक छ भन्ने तपाईहरुलाई लाग्न सक्छ। सिङ्गल र मल्टिपलमा के पनि फरक छैन, जुनबाट पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। तर नर्मल्ली चलन चाहिँ कस्तो छ भने स्टक आइटम चाहिँ मल्टिपलमा बनाउने, यसमा पनि सिङ्गल र मल्टिपल भन्ने नै आउँछ कि यसमा पनि आइटममा पनि, अनि ग्रुप चाहिँ सिङ्गलमा बनाउने चलन छ। त्यसैले तपाईले पनि त्यसै गर्दाखेरि बेटर हुन्छ, किनभने ग्रुप चाहिँ थोरै हुन्छ त्यसैले सिङ्गलमा बनाएको, आइटम चाहिँ धेरै हुन्छ त्यसैले मल्टिपलमा बनाएको हो एक्चुअलमा है। अब स्टक ग्रुपमा गएर मैले इन्टर गरेँ। त्यति गरिसके पछाडि स्टक ग्रुप क्रिएसनको क्रिएटमा गएर फेरि एकचोटि इन्टर गरेँ। अब यहाँनिर चाहिँ हामीले स्टक ग्रुप बनाउनु पर्छ। यो चाहिँ हामीले स्टक ग्रुप बनाउने फर्मेट भयो। अब यहाँ मैले लेखेँ, ल मानिलिउँ किराना पसलकै हामीले एक्जाम्पल मानिरहेछौँ भने NOODLES noodles भनेर लेखिदिने। एलाइसिस भनेको अल्टरनेट नेम या त्यसको अर्को बोलाउने नाम केही छ भने त्यो लेख्नुहोस् भनेको हो, यसको अल्टरनेट नेम। अहिले त्यो खाली छोडिदिएँ मैले। अन्डरमा प्राइमरी नै छान्नुहोस्। अन्डर भनेको चाहिँ कुनै अरू ग्रुपभित्रको ग्रुप हो यो भनेर सोधेको। स्टार्टिङमा हामीले प्राइमरी नै राख्नुपर्छ, त्यसको सब ग्रुपहरू बनाउनका लागि यो प्राइमरीको ठाउँमा अरू राख्न सकिन्छ। अहिले चाहिँ यो अरू कुनै ग्रुपको होइन, इन्डिभिजुअल ग्रुप हो नुडल्स भनेर प्राइमरी नै छाने। Should quantity of item be added, यसको क्वान्टिटी एड गर्ने, यो के अरे यो आइटमको क्वान्टिटी एड गर्ने कि नगर्ने भन्छ, यसलाई मैले यस गरिदिएँ, त्यस पछाडि इन्टर गरेँ। अब नुडल्स भन्ने एउटा आइटम मैले बनाइसकेँ। अब अर्को चाहिँ चक्लेट भनेर बनाइदिउँ। चक्लेट आइटम्सहरू हामी भरे लगाउँछौँ, अरू केही गर्नु पर्ने। यो चक्लेट चाहिँ नुडल्सभित्रको हो, अघिको प्राइमरीमा यो पनि थपिया छ। यो चाहिँ अहिले प्राइमरी नै छान्नुहोस्, सबैलाई प्राइमरी छान्नुहोस् है। त्यस पछाडि यसमा चाहिँ यस गर्ने। त्यस्तै गरेर नुडल्स भयो, चक्लेट भयो, बिस्कुट, अब के के छ त हाम्रो सामानको नाम होइन है, सामानको नाम होइन, ग्रुपको नाम चाहिँ यहाँ लेख्दै जानु पर्यो। यसरी हामीले यसलाई यस गर्दै एन्ट्री गर्दै जाने। नुडल्स लेखेँ, चक्लेट लेखेँ, बिस्कुट लेखेँ, अरू के के हुन सक्छ त, जस्तै साबुन लेखौँ, SOAP soap भनेर लेखेँ, यसलाई यस गरेँ मैले। त्यस्तै गरेर अरू के हुन सक्छ, सोप पछाडि अर्को चाहिँ मैले के लेखेँ भन्दा ल टुथपेस्ट लेखेँ। विभिन्न खालका टुथपेस्ट हामीले युज गर्न पायौँ, भरे लगाउन पायौँ, यसरी लेख्न मिल्छ। कोल्ड ड्रिङ्क लेखेँ है, कोल्ड ड्रिङ्क्स पनि हुन्छ यसमा चाहिँ होइन, किराना दोकानमा त्यो पनि लेखिदिएँ। अब के के छ त अरू, रिचार्ज कार्डहरू छ भने त्यो पनि लेख्नुहोस्, भुजियाहरू छ भने त्यो पनि लेख्नुहोस्, के के छ त भएका, अब दाल चामलहरू राइसहरू यिनीहरू छ भने त्यो पनि लेख्नुहोस्, सबै लेख्दै जान पाइन्छ। मैले चाहिँ अहिले यति लेखेँ। यसको मतलब मैले अब स्केप गरेँ, स्केप भनेको ब्याक गरेँ है, स्केप गरेँ। स्केप गरिसकेपछि फेरि म स्टक ग्रुप भन्ने ठाउँमा आएँ। अब हामीले अहिले पढ्दै गरेको इन्भेन्टरी इन्फो, इन्भेन्टरी इन्फोको हामीले एउटा काम गरिरहेको छौँ स्टक ग्रुप भन्ने। स्टक ग्रुपमा गएर चाहिँ अहिले हामीले सिङ्गल क्रिएट गरेर यो कुराहरू बनाएको। मैले कतिवटा कुरा बनाइछु भनेर हेर्नु पर्यो भने चाहिँ यो डिस्प्लेमा आएर, यहाँनिरको यो डिस्प्लेमा आएर हामीले गर्न सक्छौँ। यहाँनिर हामीले biscuit, chocolate, cold drink, noodle, soap र टुथपेस्ट भनेर बनाएको छौँ। यो चाहिँ ग्रुपमा देखिन्छ। र कुनै कुरा मिस्टेक भयो भने चाहिँ अल्टरबाट हामीले चेन्ज गर्न पनि पाउँछौँ। जस्तै बिस्कुट चाहिँ मिस्टेक भयो स्पेलिङ भने यहाँ गएर हामीले यसलाई चेन्ज गर्न पाउँछौँ। र यसलाई हटाउने हो भने, डिलिट गर्ने हो भने चाहिँ अल्टर प्लस डी गरेर डिलिट गर्न पनि पाउँछौँ। डिलिट गर्न चाहिँ अल्टरमा गएर अल्ट डी, कम्पनी डिलिट गर्दा पनि हामीले अगाडि त्यसै गरेको थियौँ। मैले अहिले स्केप गरेँ। त्यसो भए इन्भेन्टरी इन्फोको एउटा काम गरिसक्यौँ जुन चाहिँ हामीले स्टक ग्रुप भन्ने। र स्टक ग्रुपमा चाहिँ अब मानिलिउँ मैले चाहिँ किराना दोकान नबनाएर अर्को हार्डवेयर पसलको बनाएको थियो भने के हुन्थ्यो होला भन्दा सिमेन्टको एउटा ग्रुप बनाउन सक्थ्यौँ, रडको एउटा ग्रुप बनाउन सक्थ्यौँ, घरमा भित्तामा लाउने पेन्टिङहरूको एउटा ग्रुप बनाउन सक्थ्यौँ, होइन, जस्ताको एउटा ग्रुप बनाउन सक्छौँ। त्यसैले हाम्रो कम्पनी कुन खालको छ सोही अनुसार चाहिँ यो फरक चाहिँ हुन सक्छ। त्यस पछाडि अर्को हामीले गर्नुपर्ने युनिट्स अफ मेजर। अब स्टक ग्रुप सकेपछि स्टक आइटम नबनाइकन म युनिट्स अफ मेजर बनाउन खोज्दैछु। किन त्यसो गरेको भन्दाखेरि हामीले यसमा चाहिँ ओपनिङ क्वान्टिटी पनि हाल्नुपर्ने हुन्छ। त्यसैले गर्दा युनिट्स अफ मेजर बनाएर अनि मात्रै स्टक आइटम लगाउनु पर्छ भनेर बुझ्ने। त्यस पछाडि म युनिट्स अफ मेजरमा गएँ। यसमा चाहिँ सिङ्गल मल्टिपल भन्ने केही पनि छैन, एउटै क्रिएट छ। यसमा गएर इन्टर गर्ने र अघि भनिएका सामानहरू के केमा नाप्ने सम्भावना छ त्यो सबै यहाँ लिएर युनिट बनाइदिने। जस्तै यसमा बनाउँदाखेरि चाहिँ के गर्ने भन्दा मैले यहाँ केजी भनेर लेखेँ, यहाँ चाहिँ मैले लेखेँ किलोग्राम, केजी भनेको चाहिँ किलोग्राम हो भनेर फुल फर्म लेखिदिने। त्यस पछाडि यहाँनिर डेसिमल पछाडि कतिवटा अङ्क आउने भन्छ, डेसिमल पछाडि दुईटा, तिनवटा, चारवटा। अब केजी त के अरे 900 ग्रामसम्म, 999 ग्रामसम्म, 1000 ग्रामसम्म हुने हुनाले तिनवटा आउने बनाइदिए पनि केही फरक परेन, केजी भयो। त्यस पछाडि मैले एलटिआर भनेर कुनै सामान लिटरमा नापिन सकिन्छ भनेर एलटिआर लेखिदिएँ। अब एलटिआरै लेख्नुपर्छ भन्ने रुल्स चाहिँ होइन, फेरि एल मात्रै लेख्दा हामी लिटर भन्ने बुझ्छौँ भने त्यो पनि पाइयो, पाउन चाहिँ यसरी हामीले बनाउन पाइयो। एलआइटिटिआर लिटर भनेर लेख्ने। त्यस पछाडि यसको डेसिमल पछाडि दुईटा तिनवटा अङ्क आउने बनाइदिएँ। त्यसै गरेर मैले पिसेस लेख्ने, पिसिएस भनेर, पिआइसिएस पिसेस, पिसेसमा त डेसिमल पछाडि नभए पनि हुन्छ। त्यस्तै गरेर मैले पिकेटी गरेर प्याकेट लेखिदिएँ। मैले फेरि पनि भने यो चाहिँ पिकेटी नै प्याकेटको सिम्बल हुन्छ भन्ने रुल्स चाहिँ छैन, पछि हामीले बुझ्नु पर्यो कि यो चाहिँ प्याकेट हो भनेर। डेसिमल पछाडि दुईटा अङ्क लेख्ने बनाइदिएँ। एमएल लेखिदिएँ, मिलिलिटर, अनि यसलाई चाहिँ डेसिमल पछाडि दुईटा आउने बनाइदिएँ। त्यस्तै गरेर अरू के हुनसक्छ, अरू जस्तै हामीले चाहिँ सिटिएन भनेर सिएआरटिएन कार्टुन भनेर लेखिदिएँ, कार्टुनको पनि डेसिमल पछाडि दुईटा अङ्क आउने बनाइदिएँ। यसरी नै हामीले जति सम्झे जति सबै युनिट्स अफ मेजरहरू बनाउन सकिन्छ भनेर बुझ्ने। यो चाहिँ हाम्रो युनिट्स अफ मेजर बनाउने तरिका भयो। किनभने यो युनिट्स अफ मेजर नबनाइकन चाहिँ हामीले कति छ त हामीसँग क्वान्टिटी हाल्नु पर्यो नि त, यति प्याकेट छ कि, यति कार्टन छ कि, यति लिटर छ कि, यति केजी छ कि भनेर भन्नु पाउँदैनौँ। त्यसैले यो सबै बनाउन जरुरी छ। यो बनाइसके पछाडि कतिवटा बनायो भनेर हेर्नका लागि चाहिँ हामी डिस्प्लेमा जानुपर्छ। डिस्प्लेमा गइसके पछाडि चाहिँ अब हामीले यसरी यसलाई देख्छौँ कतिवटा बनाएको छ भन्ने कुरा। मैले फेरि भने हरेक ठाउँमा अल्टर भन्ने हुन्छ, अल्टरबाट चाहिँ कुनै कन्टेन्टलाई डिलिट गर्नु पर्यो भने सकिन्छ। यहाँ गएर मैले अल्टर गरेर नाम चेन्ज गर्ने कि अल्ट डी गर्ने, अल्ट डी गरेर भने डिलिट गर्न भनेर सोध्छ, यस गरेपछि डिलिट हुन्छ। यसरी हामीले डिलिट गर्न र नेम चेन्ज गर्न चाहिँ अल्टर, हेर्न चाहिँ डिस्प्ले र बनाउनका लागि चाहिँ क्रिएट गर्न सक्छौँ भनेर बुझ्ने। यति तिनवटा गरिसके पछाडि अब तेस्रो काममा बल्ल हामी आयौँ स्टक आइटम भन्नेमा। यो स्टक आइटमबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि स्टक आइटमबाट चाहिँ हाम्रोमा भएका सबै सामानको लिस्ट अब यहाँ बनाउने हो। एक्चुअल काम चाहिँ अब हाम्रो यहाँ सुरु भयो। त्यसैले स्टक आइटम भन्नेमा जाने। स्टक आइटममा चाहिँ मल्टिपल क्रिएट गर्ने, किनभने एउटा सानो दोकानमा पनि धेरै सामानहरू हुन सक्छ। त्यसैले गर्दा मल्टिपल स्टक आइटममा गएर क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडि अब हामीले यसमा चाहिँ अब अल आइटम छान्ने। किन अल आइटम छानेको, अरू किन नछानेको भन्दाखेरि अरू छान्यौँ भने चाहिँ जस्तै मैले बिस्कुट छाने भने बिस्कुटै मात्रै हाल्न पाइन्छ के यहाँ। जस्तै कोल्ड ड्रिङ्क छाने भने कोल्ड ड्रिङ्कै मात्रै हाल्न पाइन्छ। अल आइटम छान्यो भने चाहिँ सबै खालका आइटम एकै ठाउँ हाल्न पाइन्छ, त्यसैले अल आइटम भनेर छान्ने। यसरी छानिसके पश्चात अब चाहिँ हामीले के गर्ने यहाँ भन्दाखेरि अब चाहिँ हामीले यहाँ सामानहरू बनाउने। जस्तै मैले चाहिँ रम्पम भनेर बनाएँ। रम्पम चाहिँ केमा पर्छ भन्दाखेरि अब अघिको हामीले बनाएको ग्रुपहरू आउँछ। यहाँ चाहिँ हामीले नुडल्स भनेर लेख्यौँ। नुडल्स पछाडि यसलाई केमा नाप्ने भन्छ, हामी कार्टनमा नाप्न पनि पाउँछौँ, प्याकेटमा नाप्न पनि पाउँछौँ नुडल्सलाई चाहिँ। अब हामीले कार्टन कार्टन हिसाबले राख्ने हो भने कार्टन छान्ने, प्याकेट हिसाबले राख्ने हो भने प्याकेट छान्न पाइन्छ। मैले चाहिँ कार्टन भनेर छान्ने। हाम्रो दोकानमा कति छ, अब यो चाहिँ एक्चुअल हाल्नुपर्छ। हाम्रो दोकानमा 6वटा छ, तर यहाँ 7वटा हाल्यौँ भने हिसाब बिग्रियो। त्यसैले चलान पहिले बनाउनुपर्छ भने नि मैले सामान चाहिँ एक्ज्याक्टली टिपेर लिएर आउनुपर्छ अनि मात्रै यहाँ लगाउनुपर्छ। अब यहाँ ओपनिङ क्वान्टिटीमा मैले 5 लगाइदिएँ, 5 कार्टन छ अरे एक्जाम्पलको लागि, र पर कार्टनलाई 300 पर्छ भन्यो भने यसरी एन्ट्री गर्नु पर्यो। यो चाहिँ हामीले रम्पम हाम्रोमा 5 कार्टन छ, 300 को दरले 1500 को छ भनेर एन्ट्री गरिसक्यौँ। अब फेरि वाइवाई पनि होला, वाइवाई पनि नुडल्स हो, यसलाई पनि कार्टनमा नापिन्छ, कार्टनमा नापिन्छ। हामीसँग यो चाहिँ 2 कार्टन छ अरे, यसलाई चाहिँ 320 पर्छ अरे एक्जाम्पल माने। अब एक्चुअलमा अहिले त हामीसँग सामान छैन, तर हामीसँग भएको चलान हेर्दै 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 बनाउनु पर्ने हो। अब यति गरिसकेपछि रम्पम बनाएँ, वाइवाई बनाएँ। जस्तै मैले चाहिँ यहाँनिर किटक्याट भनेर बनाइदिएँ। किटक्याट चाहिँ के हो भन्दा चक्लेट हो। ल मैले चक्लेट भनेर लेखेँ। यसलाई चाहिँ हामीले ल प्याकेटमा नापौँ। हामीसँग 8 प्याकेट छ अरे, एक प्याकेटलाई 50 रुपियाँ पर्छ अरे, यसरी मान्न सकिन्छ। त्यस्तै गरेर मैले चाहिँ यहाँनिर अर्को कुन सामान बनाऊँ, ल पेप्सोडेन्ट भनेर लेखेँ। पेप्सोडेन्ट यो चाहिँ टुथपेस्ट अरे, टुथपेस्ट भनेर हामीले बनाएको छौँ जस्तो लाग्छ। यो चाहिँ हामी ल पिसमै नाप्ने अरे, हामीसँग 8 पिसै छ अरे, यसलाई चाहिँ एउटालाई 120 पर्ने खालको छ अरे। यसरी नै मैले 4वटा बनाए जस्तै सबै बनाउँदै जान सकिन्छ। जस्तै मैले पूजा भनेर लेखेँ, यो चाहिँ सोप साबुन हो भनेर लेखिदिएँ। यो चाहिँ कार्टनमा पनि पिसमा पनि जेमा पनि हुनसक्छ, यति कार्टन भनेर पनि हुनसक्छ। मैले पिसमै राखिदिएँ। यो चाहिँ 87 पिस छ अरे, हामीलाई एउटालाई चाहिँ 40 रुपियाँ पर्छ अरे। हो यसरी हामीले दोकानमा भएभरका सबै सामानहरू एन्ट्री गर्दै 1000वटा सामान छन् भने एउटा पनि सामान नछोडिकन यसरी भर्दै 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 जानुपर्छ र यसलाई सेभ गर्नुपर्छ। सेभ गर्नका लागि चाहिँ ट्यालीमा कन्ट्रोल प्लस ए थिच्नुपर्छ। मैले अहिले कन्ट्रोल प्लस ए थिचिदिएँ, अब सेभ भयो। अहिले मैले अघि भने जस्तै डिस्प्ले र अल्टर मल्टिपलबाट बनाएको छु। डिस्प्लेमा गएर इन्टर गरेँ र फेरि इन्टर गरेँ भने अहिले बनाएको सामान देखिन्छ। कुनै सामान मिस्टेक भएको रहेछ भने अल्टरमा गएर जस्तै अल आइटम गरेपछि सबै सामानको नामहरू चेन्ज गर्न सकिन्छ। तर यसलाई डिलिट गर्नुपर्ने छ भने चाहिँ सिङ्गलबाट गर्नुपर्छ, किनभने एकचोटिमा एउटा मात्रै डिलिट हुन्छ। त्यसैले गर्दा सिङ्गल स्टोक आइटममा गएर अल्टरमा जाने, कुनलाई चाहिँ डिलिट गर्नुपर्ने छ त्यसमा जस्तै वाइवाई डिलिट गर्नु छ भने वाइवाईमा जाने, त्यस पछाडि अल्टर प्लस डी गर्ने अनि त्यस पछाडि इन्टर गरेपछि त्यो सामान चाहिँ डिलिट हुन्छ। त्यसैले गर्दा हामीले जुनसुकैमा पनि इन्भेन्टरी इन्फोको स्टोक ग्रुपमा पनि, स्टोक आइटममा पनि र युनिट्स अफ मेजरमा पनि डिलिट गर्नु पर्यो भने चाहिँ अल्टरमा गएर अल्टर प्लस डी गर्नुपर्छ भनेर बुझ्ने। त्यसो भए हामीले यो तीनवटा कुरा बनाइसकेको छौँ, हामीले सामानको एन्ट्री गरिसकेको छौँ। अब यति गर्दा फाइदा के भयो त? अब फाइदातिर जाउँ हामी। अब मेन काम भनेको यो गर्नुको उद्देश्य के हो त्यो म तपाईहरुलाई भन्नेछु। अब यति गरिसके पश्चात चाहिँ हामीले यो तलपट्टिको रिपोर्ट देखिराख्नु भएको छ नि, त्यो रिपोर्टमा एउटा स्टोक समरी भन्ने हुन्छ। स्टोक समरी भनेको यहाँनिर छ, यहाँनिर यो स्टोक समरी अटोमेटिकल्ली बनिन्छ। यो हामीले इन्भेन्टरी इन्फो लगाउनुको मतलब सामानहरू एन्ट्री गरिसक्यौँ, हाम्रो दोकानमा भएको स्टोकमा भएको सामानहरू एन्ट्री गरिसके पछाडि त्यो सामानहरू चेक गर्ने ठाउँलाई हामी स्टोक समरी भन्छौँ। तपाईले कुनै ठाउँबाट अर्डर आउने बित्तिकै चेक गर्ने ठाउँ सामान छ कि छैन त, एभाइलेबल सामान छैन भने बिल काटेर पैसा लिएर भयो त भन्दा भएन। त्यसैले पहिले चेक गर्ने अनि मात्रै बिल काट्ने, पैसा लिने काम गर्नुपर्छ। त्यो हेर्ने ठाउँलाई स्टोक समरी भनिन्छ। यो प्रत्येकचोटि सेल्स गर्दा यो नहेरिकन गर्नु हुँदैन, किनभने यहाँ सामान देखियो भने पनि, यहाँ मात्रै सामान देखियो भने मात्रै त्यो सामान हाम्रोमा एभाइलेबल हुन्छ। यहाँ चाहिँ कसरी सिस्टम मिलाएको हुन्छ भने यहाँबाट सेल्स गर्ने बित्तिकै अटोमेटिकली सामान घट्छ भने हामीले कुनै सामान किन्ने बित्तिकै अटोमेटिकली यहाँ सामान बढ्ने सिस्टम बनाएको हुन्छ। तर यो चाहिँ अहिले चाहिँ हामी सुरुको ओपनिङ क्वान्टिटी हाल्दैछौँ, हामीसँग पहिल्यै ट्याली सुरु गर्नुभन्दा अगाडि नै यति यति सामान छ है भनेर एन्ट्री गरिराखेको छौँ के। त्यसैले अहिले चाहिँ के बुझ्नु पर्यो भने यो जुन स्टोक समरी छ, स्टोक समरीबाट चाहिँ हामीले सामानको रिपोर्टहरू हेर्छौँ, जुन चाहिँ यहाँ माथिपट्टि इन्भेन्टरी इन्फो भरिसके पछाडि मात्रै आउँछ। अब मैले स्टोक समरीमा गएर क्लिक गरेँ। स्टोक समरीमा गएर क्लिक गरिसके पछाडि हाम्रो दोकानमा एभाइलेबल भएको सामान देखायो। हाम्रो दोकानमा जम्मा सामान चाहिँ 6340 रुपियाँ रहेछ र त्यो मध्ये यहाँ चाहिँ 400 रुपियाँको चक्लेट रहेछ, यतिको रहेछ। अब हामीलाई कसैले भने कि रम्पम कतिवटा छ भन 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 भने नुडल्समा गएर इन्टर गर्छौँ हामी, रम्पम हाम्रोमा 5वटा छ भनेर भन्न सक्नु पर्यो। यो चाहिँ हामीले स्टोक हेरेको हो कि। जस्तै टुथपेस्ट कतिवटा छ, यो छ, कुन छ, पेप्सोडेन्ट छ, यसरी देखियो। फेरि मैले एकचोटि दोहोऱ्याएँ, म अगाडि आएको छु। सबैभन्दा हामीले सामान चेक गर्नु पर्यो, सामान कति छ भन्नु भनेर कसैले हामीलाई भन्यो भने रिपोर्ट माग्यो, सामानको रिपोर्ट हामीलाई कसैले माग्यो भने स्टोक समरीमा जान नभुल्नु होला। यो स्टोक समरी भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ हामीले के गर्छौँ, सामानहरू हेर्छौँ। अब यो स्टोक समरीमा गएर क्लिक गर्ने बित्तिकै चक्लेट यति छ, यो ग्रुप वाइज रेकर्ड देखाउँछ। मैले अघि पनि भनेको थिएँ नि ग्रुप बनाउनुको फाइदा। यहाँ हामीले ग्रुप नबनाई आइटम बनाएको भए सिधै आइटम देखाउँथ्यो, तर नुडल्स यति रहेछ जम्मा, अहिले पो रम्पम मात्रै छ, अरू पनि हुनसक्छ, अरू भएको भने टोटल नुडल्स चाहिँ कति छ भन्ने पनि रिपोर्ट आउँथ्यो, त्यो चाहिँ हाम्रो लागि फाइदा हुन्थ्यो। त्यसको लागि जस्तै सोप भन्ने हामीसँग 87 पिस सोप रहेछ, 40 रुपियाँ गोटाको, इन्टर गरेर हेऱ्यो भने पूजा साबुन रहेछ यतिवटा भन्ने देखियो नि त। हो, यो हेर्न एकदम जरुरी हुन्छ। त्यसैले आजको क्लासले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि इन्भेन्टरी इन्फो भनेको बेच्ने सामानको इन्फर्मेसन राख्न सिकाउँछ र ओपनिङ क्वान्टिटी हाल्ने ठाउँ हो यो इन्भेन्टरी इन्फो भनेको। अब यस पछाडि सामान थपघट हुने भनेको चाहिँ सेल्स पर्चेसबाट हो। जस्तै अहिले हामीले यो इन्भेन्टरी इन्फोमा गएर जुन तिनवटा कुराहरू हाल्यौँ, यो तिनवटा कुराहरू चाहिँ यहाँ भएको यो तिनवटा कुरा चाहिँ हाम्रो ओपनिङ क्वान्टिटी हो। यो ओपनिङ क्वान्टिटी हाल्नका लागि स्टोक आइटम हामीले भर्या हो। अब यो पछाडि चाहिँ हामीले सेल्स या पर्चेस गर्दाखेरि अटोमेटिकली सामान घटबढ हुने हुन्छ। त्यसैले अझ अहिलेको लागि के बुझ्नुहोस् भने स्टोक समरीमा गएर हामीले सामान चेक गर्ने हो, हाम्रो दोकानमा छ कि छैन भनेर हेर्ने हो। यो हेर्नका लागि यहाँनिर क्लिक गर्नुपर्छ। अब अर्को कुरा, यो कसैले रिपोर्ट मागो प्रिन्ट गर्नु भन्यो भने हामी प्रिन्ट गरेर त दिन्छौँ, तर चक्लेट भनेर यसो आयो यत्तिकै प्रिन्ट गर्नुभन्दा यहाँनिर F1 भन्ने छ, हेर्नुहोस् ल, यहाँ माथिपट्टि F1 detail भन्ने छ नि, यो F1 डिटेलबाट चाहिँ हामीले के गर्न सक्छौँ भने यसको डिटेल हिसाब दिन सक्छौँ। जस्तै यहाँ क्लिक गऱ्यो भने चाहिँ अघि चक्लेट मात्रै आएको थियो, तर चक्लेटमा किटक्याट छ, नुडल्समा रम्पम छ, सोपमा पूजा छ, टुथपेस्टमा यो छ भनेर यही डिटेल देखियो नि त होइन। यसमा क्लिक गऱ्यो भने चाहिँ हेर्ने ग्रुपको नाम मात्रै आइराखेको छ, तर यही डिटेलमा फेरि गएर क्लिक गऱ्यो भने त त्यसको सामान कुन भित्रको सामान, जस्तै अहिले पो एउटा एउटा मात्रै छ, दस दसवटा छ भने त दस दसवटै सामानको यहाँ लिस्ट आउँथ्यो नि त। त्यसैले हामीलाई रिपोर्ट प्रिन्ट गर्न सजिलो हुन्थ्यो भन्न खोजेको। र यो काम चाहिँ कुनै पनि अर्गनाइजेसनमा स्टोर किपर भएर तपाईँ बस्नु पर्यो भने भयो भने सबैभन्दा पहिले गर्नुपर्ने काम हो। किन सबैभन्दा पहिले भन्दा यो सामान यहाँनिर छ, अब मात्रै सेल्स हुन्छ। जस्तै हामीले अहिले चाहिँ सेल्स भौचर भर्नु पर्यो भने चक्लेटमा गयौँ भने किटक्याट म्याक्सिमम् 8वटा मात्रै बेच्न सक्छौँ, किनभने हामीसँग एभाइलेबलै 8वटा छ, 8वटा भन्दा बढी त हामी बेच्नै सक्दैनौँ। त्यसैले यो चाहिँ तपाईँहरूले जान्नुपर्छ। आज तेस्रो दिनको क्लासमा हामीले के जान्यौँ त भन्दाखेरि एकाउन्टिङ ट्यालीमा आइटम प्रोडक्ट कसरी बनाउने, आइटम प्रोडक्ट कसरी बनाउने भन्ने कुरा चाहिँ आज हामीले देख्यौँ है। अब यहाँनिर यसको एउटा क्वेसन्स म तपाईँहरूलाई देखाउँछु। यदि यहाँ मैले उसमा भेटेँ भने ट्यालीको नोट यहाँनिर छ भने, तर ट्यालीको नोट यहाँ छ कि छैन, छैन होला फेरि। ट्यालीको नोट म यहाँ चाहिँ अलिकति नोट किन देखाउन खोजिराखेको छु भने यसको तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्छ। प्र्याक्टिस गर्नको लागि एउटा क्वेसन छोडिदिएर जाउँ कि भन्दैछु म।
तर यहाँ मैले नोट चाहिँ कहाँ छ भनेर हेरिरहेको छु है। ल, यहाँनिर मैले एउटा ट्यालीको यसको क्वेसन्सको लागि तपाईहरुलाई अलिकति स्क्रिन सेयर गर्न चाहे। हामीले अहिले पढेको इन्भेन्टरी इन्फो हो। इन्भेन्टरी इन्फो यसको नोट यहाँ छ है त। मैले नोट पनि बनाउन चाहिँ बनाएको छु। यो चाहिँ इन्भेन्टरी इन्फो हो। स्टक ग्रुप कसरी बनाउने यहाँ स्टेप छ, स्क्रिनसट गर्नुभयो भने हुन्छ। युनिट्स अफ मेजर कसरी बनाउने त्यसको पनि स्टेप छ। स्टक आइटम कसरी गर्ने त्यसको पनि स्टेप छ है, यो पनि स्टेप छ। र यहाँ एउटा क्वेसन छ, यो चाहिँ तपाईहरुले प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्। एउटा ल्याब टास्क भनेर मैले दिएको छु। A shop called Gautam Kirana store have following stock in godown, maintain the stock record भन्यो। यस्तो खालको क्वेसन आयो भने हामीले गर्नु पर्यो। जस्तै यो चाहिँ चलान हो भनौँ न, यो चाहिँ टिपेको कुरा है, कापीमा टिपेको कुरा। रमपम 5 कार्टन रहेछ 300 रुपियाँ पर कार्टनको, वाइवाई 23 कार्टन रहेछ 400 रुपियाँ पर कार्टनको, चोकोफन भन्ने 76 प्याकेट रहेछ, यति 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 सामान छ, यसलाई स्टक रेकर्ड राख भन्यो भने अब हामीले के गर्ने भन्दा यो रम्पम वाइवाईको लागि नुडल्स भन्ने एउटा ग्रुप बनाउने, चोकोफन ल्याप्टोफनको लागि चक्लेट ग्रुप बनाउने, बासमती मन्सुलीको लागि राइस भन्ने एउटा चामलको ग्रुप बनाउने, धारा घैला सनफ्लावरको लागि चाहिँ ओइल भन्ने एउटा अर्को ग्रुप बनाउने, पार्लेजी शक्तिमान गुड डे बिस्कुटको लागि बिस्कुटको एउटा ग्रुप बनाउने र यसलाई स्टक मेकर रेकर्ड राख्ने कोसिस गर्नुहोला। यति गर्नुभयो भने यो चाहिँ यसले प्र्याक्टिस गराउँछ हामीलाई कसरी चाहिँ स्टक मेन्टेन गर्ने भन्ने कुरा। त्यसो भए आजको क्लासमा बसिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हरेक दिनको यस्तै भिडियोहरू आउँदै जानेछ, सिरिज वाइज भिडियो आउँदै जानेछ। आज हामी डे 4 मा छौँ। तपाईहरुलाई जम्मा 16वटा भिडियोहरू दिएर म ट्याली कोर्स कम्प्लिट गराउनेछु भन्ने जानकारी गराउँछु र आजको क्लास चाहिँ यति नै गराउन चाहन्छु। धन्यवाद। हवस् त, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।